यहाँहरू सबैलाई नमस्ते। आज म हजुरहरूलाई एउटा कविता सुनाउन गइरहेको छु। कविता पक्कै पनि हजुरहरूलाई मनपर्छ होला। कविता चाहिँ यस्तो प्रकारको छ। कविताको शीर्षक निकास। पोहोर झैँ यसपालि त थारो नहोस् भनी, पोहोर झैँ यसपालि त थारो नहोस् भनी, बेलैमा घाँस पानी र खोले त पेलेकै हो। तर किन किन गोरु ब्याएन, तर किन किन गोरु ब्याएन। डाक्टर वैद्य धामी र झाँक्रीकै सल्लाहमा, डाक्टर वैद्य धामी र झाँक्रीकै सल्लाहमा राजतन्त्र नामक रोग त फालेकै हो। बदलामा खै के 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 तन्त्रात्मक रोगले जनताको मन र मुटु हल्लाइरहँदा मौसम नमिलेर होला यसपालि नि गोरु ब्याएन, मौसम नमिलेर होला यसपालि नि गोरु ब्याएन। नब्याउने गोरु मम छैला बनाऊ भने, नब्याउने गोरु मम छैला बनाऊ भने कानुनले दिँदैन, धर्मले दिँदैन र संस्कारले दिँदैन। अनि कर्मको जोखना हेर्दा अर्को साल नि गोरु ब्याउँदैन मात्रै होइन कान्छा, मान्छे र प्रकृति नबौलाएसम्म जुग जुग गोरु ब्याउँदैन, मान्छे र प्रकृति नबौलाएसम्म जुग जुग गोरु ब्याउँदैन। हस्, धन्यवाद।